देखिरहेको पारीको नेपालको सुख्खा बन्दरगाह अरे यो पहिलाको चोभार सिमेन्ट फ्याक्ट्री, अहिले सुख्खा बन्दरगाह भनेर बनाएको छ नेपाल सरकारले। यता बाहिरबाट आएको आयात भएको गाडीहरू यस्तो यो भन्सार तिर्नुभन्दा अगाडि नै यहाँ ल्याएर पार्किङ गर्ने सिस्टम बनाएको हो कि के हो खै, बुझ्न सकिएन। यो चाहिँ बाटो यस्तो छ। सुख्खा बन्दरगाहको बिल्डिङहरू सम्पन्न भएको छ, तर यहाँ बिचमा चाहिँ चलेन यो, त्यति पाइक परेन कि के हो खै। त्यति मान्छेहरू चाहिँ आउन, सामानहरू ल्याएर यहाँ आउनु चाहिँ अलिकति असहज नै महसुस गरे जस्तो लाग्यो। गाडीहरू कारहरू त पार्किङ गरेको छ, नयाँ नयाँ पारी बिल्डिङ छ। यस्तो भिरालोमा घरहरू बनाएको छ यहाँ, यस्तो छ। त्यो माथि देखिएको यो चोभारको गुम्बा डाँडामा छ, यो गुम्बा हो चोभारको माथि देखिएको डाँडाको गुम्बा। यहाँ पहिला चाहिँ सिमेन्ट फ्याक्ट्री थियो, चोभार सिमेन्ट फ्याक्ट्री चलिरहेको थियो। सरकारले घाटामा गयो भनेर आफै बन्द गरायो। अनि के गर्यो के गर्यो, सबै बिगार्यो। मेन त यहाँ पल्युसन धेरै भयो भनेर पनि विरोध गर्यो भन्ने सुनेको हो यहाँको बस्तीवाला मान्छेहरूले। तर पहिला यहाँ चाहिँ बस्ती त थिएन, यहाँ धेरै थिएन अरे। अब यहाँ सिमेन्ट फ्याक्ट्री मात्रै हुँदाखेरि वरिपरि घरहरू पनि थिएन, खेतहरू धेरै थियो। हामीले थाहा पाउने बेलासम्म पनि यहाँ घर त धेरै पातलो थियो, एकदमै पातलो थियो घर, पुरानो पुरानो घर स्टाइलको घरहरू थोरै थियो, एकदमै थोरै। यो एक्कासी बढ्यो यो घरहरू, धेरै धेरै बस्ती बाक्लो भयो। यस्तै छ, के गर्ने। यता वारीपट्टि ललितपुर महानगरपालिका वडा नम्बर 18 पर्छ। त्यो ठ्याक्कै त्यो पारी चाहिँ त्यहाँसम्म चाहिँ सायद मेरो विचारमा किर्तिपुर नगरपालिका नै होला, किर्तिपुर नगरपालिका होला त्यहाँ खोला पारी। खोला पारी अझै बनाउँदै रहेछ, के के हो मर्मत गर्दै रहेछ।